बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा हैजा नियन्त्रणमा आउन नसकेका बेला प्रभावित क्षेत्रमा खोप लगाउने सरकारको तयारी,
2,52,363 डोज अप्रुभ भएको इमेल पाएका छौँ। उताबाट कहिले आउने भन्ने आउँछ सिपमेन्ट, हामी त्यही अनुसार प्लान गर्छौँ।
अनि
चर्पीको समुचित प्रयोग र खानेपानीको शुद्धता दुईटा कुरालाई ध्यान दिन सक्ने हो भने मर्को घट्छ।
हैजाको प्रकोप घटाउने विषयमा एक विज्ञसँग कुराकानी र 20 महिनाको प्रतिबन्धपछि अमेरिकाले पूर्ण मात्रा खोप लगाएका विदेशी यात्रुलाई सीमा खुला गर्दै। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। निकारागुवाका राष्ट्रपति डानियल ओर्टेगाले विपक्षीहरूले अवैध भन्दै विरोध गरेको राष्ट्रपति चुनावमा मतदान गरेका छन्। ओर्टेगा र उनकी श्रीमती उपराष्ट्रपति रोसारियो मुरिलो एउटा सिल्भर मर्सिडिज बेन्जमा चढेर समर्थकहरूले भरिएको मतदान केन्द्र पुगेका थिए। उनको सरकारले पछिल्लो महिनामा 7 जना शीर्ष विपक्षी उम्मेद्वारहरूलाई पक्राउ गरेको थियो। चुनाव नजिकै आउँदा थप 8 जनालाई पक्राउ गरिएको थियो। छिमेकी कोस्टारिकाको राजधानी सान होजेमा निकारागुवाका निर्वासित नागरिकहरूले चुनाव बहिष्कार गर्न आह्वान गर्दै प्रदर्शन गरेका छन्। तर ओर्टेगाले भने,
El voto no mata a nadie.
मतदानले कसैको हत्या गर्दैन, कसैलाई आहत पार्दैन। मतदानले कहिल्यै आतंकवाद र युद्धको आह्वान गर्दैन। मतदानले आफ्नो देशमा नाकाबन्दी लगाउन भन्दैन, निकारागुवाका राष्ट्रपतिको भनाई। अमेरिकी देशहरूको संगठन अमेरिका र युरोपेली संघले चुनावको विरोध गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले आफ्ना राष्ट्रिय सुरक्षा दललाई सघाउने गरी एउटा निर्देशन दिँदै इराकी प्रधानमन्त्री मुस्तफा अल खादिमीको निवासमा भएको ड्रोन हमलाको अनुसन्धान गर्न भनेका छन्। आइतबार राजधानी बगदादको उच्च सुरक्षा तैनाथी हुने ग्रीन जोनमा रहेको अल खादिमीको निवासमा हमला भएको थियो। प्रधानमन्त्रीलाई घटनामा कुनै क्षति नहुनु सुखद भए पनि दोषीलाई जिम्मेवार ठहर्याउन पर्नेमा उनको जोड थियो। इराकी आन्तरिक मामिला मन्त्रालयले दुईवटा ड्रोनलाई निस्तेज पारिए पनि तेस्रोले निशाना तय गरेको जनाएको थियो। हमलाकारी को हुन् भन्ने अझै स्पष्ट भएको छैन। अबको केही घण्टामा अमेरिकाले विश्वका धेरैजसो भागबाट यात्रुहरू आउन सक्ने गरी आफ्नो जमिन र हवाई सीमा खुला गर्दैछ। महामारीका कारण 20 महिनाअघि सन् 2020 को मार्चमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो पटक त्यस्तो प्रतिबन्ध लगाएका थिए। पछिल्लो निर्णयले कोभिडको पूर्ण मात्रा खोप लगाएका युरोप, चीन, भारत, क्यानाडा र मेक्सिको सहित 30 भन्दा धेरै देशका गैर अमेरिकी यात्रुहरूलाई अमेरिका आउन बाटो खोल्नेछ। अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा आएका 7 मुख्य खोपहरूलाई त्यस क्रममा मान्यता दिइँदैछ। ट्विटर प्रयोगकर्ताहरूले एउटा मत सर्वेक्षणमा सहभागी हुँदै विश्वकै सबैभन्दा धनी व्यक्ति एलन मस्कलाई आफ्नो कार निर्माता कम्पनी टेस्लाको 10% सेयर बेच्न भनेका छन्। उक्त सेयर झण्डै 21 अर्ब डलर बराबरको हुनेछ। डेमोक्रेटहरूले धनाढ्य अमेरिकीहरूमाथि कर लगाउने गरी ल्याएको प्रस्तावहरूपछि मस्कले त्यस्तो सर्वेक्षण गरेका थिए। मस्कले कहिले र कसरी सेयर बेच्ने बारे मुख खोलेका छैनन्, तर उनी त्यस्तो बिक्रीमा गएमा उनले निकै उच्च रकम कर तिर्नुपर्ने हुन्छ। र सेरालियनका राष्ट्रपति जुलियास माडाबियोले त्यहाँ भएको एउटा तेल ट्याङ्कर विस्फोटनमा 100 जनाभन्दा धेरै मानिसहरूले ज्यान गुमाएपछि 3 दिनको राष्ट्रिय शोक घोषणा गरेका छन्। उनले आफ्नो देशले उक्त घटनाबाट पाठ सिक्नुपर्ने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। एक महिनादेखि कपिलवस्तु जिल्लामा फैलिएको हैजा रोग अझै पनि पूर्ण रूपमा नियन्त्रणमा आउन नसकेका बेला स्वास्थ्य मन्त्रालयले प्रभावित क्षेत्रमा हैजा विरुद्धको खोप लगाएर त्यसलाई नियन्त्रणमा ल्याउन लागि जनाएको छ। 2.5 लाख मात्रा भन्दा बढी खोप विश्व स्वास्थ्य संगठनले दिने निर्णय भइसकेको र उक्त खोप आउन साथ खोप कार्यक्रम सुरु गरिने अधिकारीहरूको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
असोज महिनाको 18 गतेदेखि कपिलवस्तु जिल्लाका विभिन्न स्थानमा झाडापखाला र बान्ता हुने गरेका बिरामीहरू देखिन थालेका थिए।
जसको प्रयोगशाला परीक्षणका क्रममा उनीहरूमा हैजा भएको प्रमाणित भएको थियो। हालसम्म हैजाबाट 1329 जना प्रभावित भएको, 6 जनाको मृत्यु भएको र 2 जना अझै पनि उपचारमा रहेको सरकारी तथ्याङ्क छ। यसरी एक महिना भन्दा बढी समयसम्म पनि हैजाको प्रकोप पूर्ण रूपमा नियन्त्रणमा आउन नसकेपछि स्वास्थ्य मन्त्रालयले खोप लगाउने योजना अगाडि सारेको छ, जसका लागि खोपको जोहो भइसकेको मन्त्रालयका प्रवक्ता समेत रहेका इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताए।
हामीले 2,52,363 डोज चाहिँ अप्रुभ भएको इमेल पाएका छौँ। कृष्णनगर, महाराजगञ्ज, शिवराज, विजयनगर र यशोधरा त्यहाँको चाहिँ पालिकाहरूको रिस्की जनसङ्ख्या हेरेर चाहिँ गरेको छ। WHOबाट एप्रुभ भएको गावीको खोप सबै युनिसेफको मेकानिजमबाट आउँछ क्या। हामी यस्ता कन्ट्रीमा उताबाट कहिले आउने भन्ने आउँछ सिपमेन्ट, हामी त्यही अनुसार प्लान गर्छौँ।
हैजा विरुद्धको यो खोप उक्त क्षेत्रका सबै नागरिकलाई 2 मात्रा दिइने बताइएको छ। केही दिन अघि सप्तरी जिल्लामा पनि हैजाको प्रकोप देखिएको तर त्यहाँ भने स्थिति नियन्त्रणमा आउने क्रममा रहेको बताइएको छ। हैजा विरुद्धको खोप विश्व स्वास्थ्य संगठनको भण्डारमा मात्र रहने भएकाले खोप आवश्यक परेमा फेरि उसैसँग माग्नुपर्ने अवस्था रहेको पौडेलको भनाइ छ।
त्यहाँ चाहिँ हामीले यदि चलाउन चाहने हो भने फेरि हामीले पुरै त्यहाँको यस्तो यस्तो हो भनेर एप्लाई गरेर फेरि त्यो पर्मिसन लिनुपर्छ। खोप आइसकेपछि पनि फरक ठाउँमा हामीले चाहेर नि चलाउन मिल्दैन, त्यस्तो प्रोभिजन हुन्छ। भनौँ न यो साउथ इस्ट एसिया रिजनमा त बङ्गलादेश, पाकिस्तान यहाँ भइरहेको छ नि हैजा, यता पनि होइन, ग्लोबल नै छ अहिलेसम्म।
हैजा विरुद्धको खोपको प्रभावकारिता 70% मात्र भएकाले खोपसँगै सरसफाइमा ध्यान दिनु आवश्यक रहेको अधिकारीहरूको भनाइ छ। सफा पानी पिउने, शौचालयमा दिसा पिसाब गर्ने, खाना बनाउनु र खानु अघि हात धुने जस्ता कार्य नगरेसम्म हैजाको प्रकोप फैलिन सक्ने डर सधैँ रहने उनीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीलाई सम्पर्क गरी नेपालमा हैजाको जोखिम, त्यसको न्यूनीकरणका लागि भएका प्रयासका बारेमा कुराकानी गर्दै सुरुमा सोधेका छौं, नेपालको कुन कुन क्षेत्रमा हैजाको जोखिम छ?
काठमाडौँ उपत्यका नै सबभन्दा बढी हैजाबाट बढी प्रभावित भएको देखिन्छ। फाटफुट अन्यत्र पनि छ। अब यो सन् 2009 चाहिँ जाजरकोटमा चाहिँ हैजा फैलियो व्यापक रूपमा, यति ठुलो भूभागमा हैजा फैलियो कि हामीले चाहिँ अनुमान पनि गर्न सक्दैनौँ। त्यसरी चाहिँ अब यो सुदूरपश्चिममा छ, बैतडीतिर छ, डोटीमा अनि चाहिँ सानो ठाउँहरू छ, बुटवलभन्दा पश्चिमपट्टि 20 वर्ष अगाडि हैजा फैलिएको थियो। त्यस्तै नेपालगञ्जमा को नजिकै एउटा सानो एरिया छ, रौतहटमा व्यापक रूपमा चाहिँ हैजा फैलियो। पकेट एरियाहरू छ, त्यो पकेट एरिया चाहिँ कहिले निक्लिन्छ हैजा भन्न नसकिने रहेछ। कुनै बेला 15 वर्ष 20 वर्षपछि पनि फट्ट फट्ट हैजाको प्रकोप हामीले चाहिँ फैलिएको पाउँछौँ।
अब स्थिति यो छ भनेपछि त्यसलाई सुधार गर्नका लागि त्यहाँको खानेपानी, त्यहाँको ढल निकास जस्ता कुराहरूलाई व्यवस्थापन गर्नका लागि प्रयास चाहिँ कतिको भइरहेको पाउनुहुन्छ नि?
खानेपानीमा क्लोरिन हाल्नुपर्छ, त्यो क्लोरिन हाल्ने, क्लोरिन हालेको पुगेको छ कि छैन भनेर पानी जाँच गर्ने। पानीमा चाहिँ इकोलाई भन्ने जीवाणु भेटियो भने त्यहाँ मानव अथवा पशुको मलमूत्रबाट यो प्रदूषित भएको भन्ने चाहिँ अर्थ लाग्छ। यो चाहिँ अनि हेर्ने जुन चाहिँ एक प्रकारको प्रणाली विकास गर्नुपर्ने हो, त्यसलाई चाहिँ वाटर सेफ्टी मेकानिजम भन्छ। त्यो वाटर सेफ्टी मेकानिजम चाहिँ अहिलेसम्म चाहिँ धेरै ठाउँमा अब लागू भइसकेको छैन। त्यसरी हेर्दाखेरि त सम्पूर्ण नेपाल नै हैजाको जोखिममा देखिन्छ।
अब खोप पनि उपलब्ध छ, यस्ता क्षेत्रहरूमा खोप लगाएर त्यहाँका मान्छेलाई सुरक्षित बनाउनेतर्फ पनि त कदम चाल्न सक्थ्यो नि सरकारले, होइन र?
सकिन्छ। अब जस्तो मैले अब उदाहरण दिन्छु, अब यो 2014 को वैशाखदेखि गैँडाटार भन्ने ठाउँ छ, चन्द्रनिगाहपुरभन्दा उत्तरपट्टि, त्यहाँको गाउँमा चाहिँ हैजा फैलियो हेर्नुहोस्। धेरै महिनासम्म त्यो चाहिँ हैजा नियन्त्रण गर्न सकिएन हेर्नुहोस्। वैशाख, जेठ, असार, साउनसम्म पनि त्यो हैजा नियन्त्रणमा आएन। त्यसको अनि चाहिँ नियन्त्रण गर्न अन्तिम अस्त्रको रूपमा हामीले हैजाको खोप चाहिँ प्रयोग गऱ्यौँ। 2014मा एक महिनाको अन्तरमा 2 डोज खोप लगाएपछि अनि त्यहाँका हैजाका बिरामीहरू चाहिँ देखिन चाहिँ बन्द हो। त्यसरी खोप चाहिँ लगाउनु चाहिँ अनि अब कतिपय ठाउँमा यो जटिलताहरू हेरेर, गाउँलेहरूको व्यवहार, त्यहाँको खानेपानीको स्तर हेरेर खोप चाहिँ अहिले तत्कालको लागि लगाउनु पर्ने पनि आवश्यकता हुनसक्छ।
अब देशलाई चाहिँ खुला दिशा मुक्त क्षेत्रको रूपमा घोषणा गरिएको छ भने यस्तो स्थितिमा पनि अझै पनि हैजाको समस्या देखिनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
हो, सिद्धान्त र व्यवहारमा त फरक छ नि। घरमा चर्पी त बनाएको छ, पाहुनाहरू आउँदाखेरिको लागि भनेर त्यो चाहिँ चाबी लगाएर राखिएको छ। घरको मान्छेहरूले चाहिँ जुन पहिले किसिमको चाहिँ खेतबारीमा कान्लामा गएर चाहिँ दिशा गर्ने बानी चाहिँ उहाँहरूले छोड्नु भएको छैन। त्यो बानी परिवर्तन ल्याउन नसकेको कारणले समस्या के त्यो चाहिँ त्यो कसैले को हैजाबाट प्रभावित भयो, उसले अहिले दिशा पिसाब खुला ठाउँमा गरिदियो, आकाशबाट पानी पर्यो, त्यो भलको पानी गएर चाहिँ अनि खानेपानीको स्रोतमा प्रदूषित बनाइदियो भने त्यहाँबाट गाउँमा हैजा फैलिने सामान्य कारण त्यही हो। त्यसो गर्दाखेरि चर्पीको समुचित प्रयोग र अनि खानेपानीको शुद्धतालाई अब दुईटा कुरालाई धेरै हामीले चाहिँ अनि ध्यान दिन सक्ने हो भने त्यसलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्ने हो भने अब यसको चाहिँ घट्छ।
अब स्वास्थ्यका त्यत्र निकायहरू छन्, स्थानीय तह छ, उनीहरूले चाहिँ यसरी चर्पीको प्रयोगको कुरामा चाहिँ जनचेतना फैलाउने कुरामा चाहिँ काम गर्न सकेका छन् कि छैनन्, के लाग्छ यहाँलाई?
चेतना फैलाउने कामलाई हामीले चाहिँ पहिला चाहिँ हामी चाहिँ एकदमै धेरै रोकथाम गर्नु उपचार गर्नुभन्दा धेरै राम्रो हो, सस्तो पर्छ, प्रभावकारी हो भन्ने कुराहरू हुन्थ्यो। अहिले चाहिँ अनि के भयो भने चाहिँ उपचार गर्नु चाहिँ रोकथाम गर्नुभन्दा राम्रो हो भन्ने कुरातिर लागेर अहिले चाहिँ धेरै कुरा बिग्रेको हो। सबैतिर त्यस्तै भएको छ, मतलब भएको छ। उपचारात्मकतिर खर्चिलो कुराहरूतिर त्यो उपचारमा गर्दाखेरि कतिको ज्यान जान्छ त्यो कुरातिर चाहिँ धेरै ध्यान दिन थालेकोले पनि यो सबै अनि चाहिँ कुराहरू चाहिँ बिग्रेर गइरहेको छ।
उनी थिए इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको खबर। अमेरिकाले 20 महिना लामो आवागमन प्रतिबन्ध अन्त्य गर्दै आजबाट पूर्ण मात्रा खोप लगाएका विदेशी यात्रुहरूलाई आफ्नो सीमा खुला गर्दैछ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिडका कारण सन् 2020 को मार्च महिनामा उक्त प्रतिबन्ध लगाएका थिए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
ब्रिटेन र युरोपेली संघका देशहरूसहित 30 भन्दा धेरै देशहरू अमेरिकी नियमबाट प्रभावित हुँदा पारिवारिक पुनर्मिलन हुन पाएको थिएन र पर्यटनमा ठूलो धक्का पुगेको थियो। नयाँ नियमसँगै विमान सेवाहरूले आगन्तुकहरूको लहरको अपेक्षा गरेका छन्। यात्रुहरूको खोपको अवस्थालाई निकै सजगतापूर्वक हेरिने अधिकारीहरूले बताएका छन्। युनाइटेड एयरलाइन्सले अमेरिका आउने अन्तर्राष्ट्रिय यात्रु 50% बढ्ने अपेक्षा गरेको छ भने डेल्टा एयरलाइन्सका प्रमुखले केही यात्रुहरू पालो पर्खेर बस्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। अब यात्रुहरूले उड्नु अगावै पूर्ण खोप लगाएको प्रमाणपत्र, यात्राको 3 दिनभित्रको कोभिड नेगेटिभ देखिएको परीक्षण र आफ्ना सम्पर्क विवरणहरू बुझाउनु पर्नेछ, तर उनीहरू क्वारेन्टिन बस्नुपर्ने छैन। अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा आएका 7 मुख्य खोपहरूलाई त्यस क्रममा मान्यता दिइँदैछ। कोभिड फैलिनबाट रोक्ने उद्देश्यले सन् 2020 को सुरुतिरै चिनिया यात्रुहरूलाई अमेरिका आउन रोकिएको थियो र त्यो पछि अन्य देशका लागि विस्तार गरियो। अब क्यानाडा र मेक्सिकोसँगको जमिनतर्फको सीमा समेत खुला गरिँदैछ।
बिहानी पखको अन्तिम विषय। हिमाल पारीको जिल्ला मुस्ताङमा यसपटक धेरै पर्यटक भित्रने आकलन गरिएको थियो, तर बेमौसममा परेको अत्यधिक वर्षाले म्याग्दी जोमसोम सडक खण्डको ठाउँ ठाउँमा पहिरो जाँदा अहिले सोचे अनुसार पर्यटकको आवागमन नभएको होटल व्यवसायीहरूले बताएका छन्। बागलुङबाट रविना बोहराको रिपोर्ट।
केही वर्ष अघिसम्म दशैं लगत्तै हिमाल पारीको जिल्ला मुस्ताङ जाने पर्यटकको ओहिरो लाग्ने गर्थ्यो, तर यस वर्ष भने कोरोना भाइरससँगै बेमौसमी वर्षातका कारण हिलाम्मे सडक र पहिरोको कारण मुस्ताङ जाने पर्यटकको संख्यामा कमी आएको छ। मुस्ताङबाट फर्किएका बागलुङ नगरपालिका 2 का ओम प्रसाद शर्मा।
ट्याक्सी त अब आधाभन्दा बढी डुबेकै थियो। अरू गाडीहरू जेसिबीले पुरै तानेर 50-100 मिटर चाहिँ पर पुर्याउनु पर्थ्यो। जाँदाखेरिको काभ्रेको जाम, आउँदाखेरिको गलेश्वरको जामले गर्दाखेरि अब यात्रा सफल त भयो, अलि चाहिँ असहज भयो।
अहिलेको याम मनोरम हिम श्रृङ्खला सहितको दृश्यावलोकन गर्न मिल्ने समय हो। दशैं तिहारको बिदा मनाउन मुस्ताङ पुग्ने पर्यटकहरू हिलामे सडकका कारण गाडीमै रात बिताउनु पर्ने अवस्था समेत सिर्जना भएको थियो। मुस्ताङ जिल्ला सक्रिय कोरोना संक्रमण मुक्त भएको हुँदा प्रसिद्ध मुक्तिनाथ मन्दिर दर्शन एवं मुस्ताङ भ्रमणको लागि दैनिक 700 जना भन्दा धेरै पर्यटकहरू पुग्ने गरेकोमा अहिले बेमौसमी वर्षा र कोरोना भाइरस संक्रमणको त्रासका बीचमा पर्यटकको आगमन घटेको मुस्ताङका आज्ञा गुरुङले बताए।
काभ्रेको उतातिर फेरि कति दिन बन्द भएर दुःख पाएकै हो। बाटो चाहिँ जति सक्दो छिटो राम्रो हुनुपर्छ।
म्याग्दीदेखि मुस्ताङसम्म 8-10 ठाउँमा पहिरो जाँदा मजदुर तथा कर्मचारीले समेत सकस बेहोर्नु परेको छ। पहिरो पन्छ्याउने क्रममा घाइते समेत बनेका बेनी जमसुम कालीगण्डकी करिडोर सडक खण्डका सुपरभाइजर इन्द्रसिंह शेरचन भन्छन्,
गाडी कति नउलेर तान्नु पर्ने भएर अहिले नयाँ ट्र्याक खोलेछ। पहिलो त अब गनेर शान्ति नै छैन, बैशाखीमा त्यस्तै थियो, अब जतासुकै छ नि त्यस्तै। ज्यानको जोखिम राखेर काम गर्नु पर्यो। अब मलाई नै एकचोटि पहिरो लगाएर ढुङ्गा लगाएर चोट लाग्यो मलाई आफैलाई। मान्छे पहिलाभन्दा घट्यो अहिले। 3 दिन पानी पर्दिएपछि अलिकति बाटो असुविधा भयो।
जोखिम मोलेरै पहिरो पन्छ्याउने काम गरिरहेका मजदुर एवं आयोजनाका कर्मचारीले छिट्टै सडक खुलाएर सहज बनाउने गरी तीव्र रूपमा काम गरिरहेको बताएका छन्। रबिना बोहरा, बीबीसी, बागलुङ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। अब बेलुका 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।